नमस्ते अनि स्वागत गर्न चाहे सबैजनालाई यस मेरो @RohitThapa8617 YouTube च्यानलमा। र मेरो नाम रोहित थापा। सदाको जस्तै मैले बिएड चौथो वर्षको कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा शिक्षण, जसको कोड नम्बर रहेको छ 442, यो विषयको इक्जाम टिप्स लिएर आउने क्रममा आज भने एकाइ 2 शिक्षक सिकारु र कक्षा कोठा अन्तर्गत रहेर महत्त्वपूर्ण बुँदाहरू म तपाईमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। कृपया भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्ने गरेर साथ दिनुहोला। मैले स्क्रिनमा फोटो सेयर गरेको छु, I hope सबैजनाले देख्न सक्नुभएको छ। र म यहाँ भएको कुरा सरसर्ती वाचन मात्रै गर्न चाहेँ, जसले गर्दा तपाईहरूले भिडियो हेरेर त्यसलाई रोकेर पढ्न सक्नुहुनेछ र साथै तपाईहरूले सुनेर पनि बस्न सक्नुहुन्छ है त। हस् त सुरु गरौँ। एकाइ 2 शिक्षक सिकारु र कक्षा कोठा, Teacher learners and classroom. Teachers निर्धारित शैक्षिक लक्ष्य प्राप्ति गर्ने कार्यमा कक्षाकोठाभित्र विद्यार्थीलाई मार्गनिर्देश गर्ने व्यक्तिलाई शिक्षक भनिन्छ। जन एडम्सको शब्दमा शिक्षक मानिसको निर्माता हो। शिक्षकले विषयवस्तु प्रदान गर्ने कार्यमा आवश्यकता अनुसारको भूमिका निर्वाह गर्दछ, जसको फलस्वरूप पाठ्यक्रमले निर्धारण गरेको शैक्षिक लक्ष्य पुरा हुन गई विद्यार्थीको व्यवहारमा परिवर्तन आउँदछ। शिक्षक जसले बालकलाई शिक्षा दिन्छन् उनीहरू बाबुआमाभन्दा सम्मान प्राप्त गर्न योग्य हुन्छन्। त्यसैगरी दोस्रो टपिक रहेको छ role of teachers active classroom to increase achievement. एउटा सक्रिय कक्षा कोठामा सिकाइ उपलब्धि बढाउनका लागि टिचरको चाहिँ कस्तो रोल रहेको हुन्छ भन्ने कुरा रहेको छ, जसको एन्सर छ 1 पेसाप्रति सकारात्मक सोच र इमान्दारिता, 2 शिक्षण योजना, कक्षा कोठामा शिक्षकको शैली, प्रस्तुतिकरण शैलीमा सुधार, शाब्दिक र अशाब्दिक हैन, भर्बल र नन भर्बल कम्युनिकेसन भन्न खोजेको हो, अनि बोर्ड र दृश्य सामग्रीको प्रभावकारी प्रयोग, विषयवस्तुको सङ्गठनमा जोड दिने, प्रस्तुतिमा उत्तम ढङ्गको प्रयोग। त्यसैगरी तेस्रो टपिक रहेको छ डाइभर्सिटी अफ लर्नर्स, सिकारुको विविधता। हाम्रो देश विविधताले भरिएको देश हो, जसमा भौगोलिकता, सांस्कृतिकता, भाषिक, वर्गीय, जातीय विभिन्न खालका विविधता पाइन्छन्। हाम्रो विद्यालयमा आउने सिकारु वा विद्यार्थी पनि यिनै विविधताका बीचबाट आएको पाइन्छ। हाम्रा कक्षा कोठामा पनि अनेक प्रकारका विविधता रहेका हुन्छन्। तिनै विविधताको सम्मानजनक व्यवस्थापन गरी शिक्षण कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। सिकारुको सिक्ने शैली पनि एकै प्रकारको नभएर विविध खालको हुने गर्दछ। कतिपय सिकारुको विविधता प्राकृतिक प्रकारको हुने गर्दछ भने कतिपय परिवेशजन्य वातावरणका कारणले पनि विविधताका रूपमा रहेका पाइन्छन्। खास गरी सिकारुले सिक्न सक्ने वा सिक्ने शैलीमा एकरूपता नहुनुलाई विविधताका रूपमा लिने गरिएको पाइन्छ। कतिपय सिकारुले व्याख्यान विधिबाट सिक्न सक्छन् भने कतिपयले प्रदर्शन वा छलफल तथा प्रयोगात्मक विधिबाट सिक्न सक्छन्। यसमा पनि कतिपयले हेरेर सिक्न सक्छन् भने कतिपयले गरेर सिक्न सक्छन्। सिकारुमा यस्ता अनेकौं खालका विविधता रहेको पाइन्छ। चौथो टपिक रहेको छ ways of addressing the diverse learners in classroom teaching. कक्षा शिक्षण गर्दाखेरि यस्ता विविधता भएका सिकारुहरूलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, त्यस्तो विविधता भएको विद्यार्थीहरू जुन हुन्छन् कक्षामा, त्यस्तो कक्षामा चाहिँ कसरी शिक्षण गर्ने भन्ने केही तरिकाहरू, 8वटा तरिकाहरू चाहिँ दिएको छ, जुन म सरसर्ती भन्न चाहेँ। सिकारुको उद्देश्य र आफ्नो उद्देश्य कक्षा कोठामा के हुने भन्ने कुरामा ख्याल गरेर यिनीहरूका बीचमा भेद गर्नुपर्दछ। कक्षा कोठामा सुरक्षित, समावेशी र व्यस्त वातावरणको निर्माण गर्नुपर्दछ। पाठहरूलाई सिकारुको पूर्वज्ञान र पूर्व अनुभवमा जोडेर योजना बनाई सोही आधारमा शिक्षण गर्नुपर्दछ। विद्यार्थीलाई व्यस्त बनाउनका लागि आफ्ना अनुभवहरूलाई प्रयोग गर्दै उपयुक्त अभ्यासको सिर्जना गर्नुपर्दछ। कम जोखिमबाट बढी जोखिमका क्रियाकलाप गराउनु पर्दछ। कक्षा कोठामा गरिने क्रियाकलापका लागि उपयुक्त योजनाको निर्माण गर्नुपर्दछ। कक्षाका प्रत्येक विद्यार्थी र सिङ्गो कक्षा कोठालाई नै पृष्ठपोषण प्रदान गर्नुपर्दछ। सिकारुका बहुइन्द्रियहरूलाई केन्द्रित गर्ने गरी सामग्रीको निर्माण गर्नुपर्दछ। त्यस्तै गरी अर्को टपिक रहेको छ डिफ्रेन्ट लर्निङ स्टाइल्स, हैन, फरक फरक सिकाइ शैलीहरू। 1, भाषिक शैली, लिङ्ग्विस्टिक स्टाइल। सिकारुले सिक्नका लागि भाषाको प्रयोग गर्ने तरिकालाई भाषिक शैली भन्ने गरिन्छ। यस शैलीका आधारमा सिकारुले शिक्षकको भाषण सुन्ने वा एक आपसमा व्यापक रूपमा भाषाको प्रयोग गरेर सिक्ने काम गर्दछन्। 2, प्राकृतिक सिकाइ शैली, नेचुरलिस्ट स्टाइल। सिकारुले आफ्नो क्षमता अनुसार स्वतन्त्र तरिकाबाट सिक्ने शैलीलाई नै प्राकृतिक शैली भनिन्छ। 3, साङ्गीतिक शैली, म्युजिकल स्टाइल। सिकारुले सिक्नुपर्ने विषयवस्तुलाई सङ्गीतमा सिकाइन्छ भने यसलाई साङ्गीतिक शैली भनिन्छ। 4, काइनेस्थेटिक शैली, काइनेस्थेटिक स्टाइल। शरीरका अङ्गहरूको संलग्नता र सक्रियतामा हुने सिकाइलाई काइनेस्थेटिक शैली भनिन्छ। त्यस्तै गरी 5मा रहेको छ दृश्य शैली, भिजुअल स्टाइल। कतिपय सिकारुले हरेक विषयवस्तुलाई हेरेर सिक्ने गर्दछन्। यस प्रकारको शैलीलाई दृश्य शैली भनिन्छ। 6, तार्किक शैली, लोजिकल स्टाइल। कुनै पनि विषयवस्तुलाई तर्कका आधारमा पुष्टि गरी सिक्ने शैलीलाई तार्किक शैली भनिन्छ। त्यसै गरी अर्को टपिक रहेको छ characteristics of linguistic style learners. जुन विभिन्न भाषिक शैली भएका सिकारुहरू हुन्छन् उनीहरूका विशेषताहरू। भाषिक शैली भएका बालबालिकाहरू भाषागत रूपमा निपुण हुन्छन्। भाषिक शैली भएका बालबालिकाहरू स्पष्ट रूपमा बोल्न सक्दछन्। यस्ता बालबालिकाहरूले अरूले भनेका कुरा ठिकसँग सुन्न सक्छन्। भाषिक शैली भएका बालबालिकाहरू पुस्तक पढ्न र लेख्न सक्छन्। भाषिक शैली भएका बालबालिकाहरू पढेका कुरा बुझ्न र अरूलाई बुझाउन सक्दछन् आदि। यिनी चाहिँ विशेषता भए। त्यसै गरी अर्को टपिक रहेको छ इन्स्ट्रक्सनल म्यानेजमेन्ट, विशेष गरी शैक्षणिक व्यवस्थापन तथा यसलाई कक्षा कोठाको व्यवस्थापनको रूपमा पनि लिन सकिन्छ। कुनै पनि कुरा औपचारिक रूपमा सिक्नका लागि बस्ने ठाउँलाई कक्षा कोठा भनिन्छ। यसको व्यवस्था राम्रोसँग गरिएको हुनुपर्दछ। विद्यालयमा बालबालिकाहरू पढ्नका लागि आउँछन्। उनीहरूको सिकाइका लागि कक्षा कोठाको वातावरण उपयुक्त प्रकारको हुनुपर्दछ। कक्षा कोठाको वातावरण उपयुक्त भएमा मात्र शिक्षण सिकाइ प्रभावकारी हुन्छ। यस्तो ठाउँमा विद्यार्थीहरूले ठिक ढङ्गले कुनै पनि विषयवस्तु सिक्न सक्दछन्। कक्षा कोठाको उपयुक्त अवस्थाले सिकाइलाई सजिलो रूपमा सिक्न सक्ने बनाउन सहयोग पुर्याउने काम गर्दछ। यसरी कक्षा कोठाको शिक्षण सिकाइका लागि उपयुक्त तौर तरिकाको सुव्यवस्थित गर्नुलाई नै कक्षा कोठाको व्यवस्थापन भनिन्छ। तसर्थ शिक्षण सिकाइलाई व्यवस्थित बनाउनका लागि जुन हामीले कक्षा कोठाको तथा कक्षा कोठालाई व्यवस्थित गर्छौँ त्यसलाई चाहिँ हामी इन्स्ट्रक्सनल म्यानेजमेन्टको रूपमा हेर्दछौँ। Essential aspects of instructional management. Instructional म्यानेजमेन्टका एकदमै महत्त्वपूर्ण पक्षहरू चाहिँ के के छन् भन्दाखेरि एकमा भौतिक पक्षको व्यवस्थापन, हैन, भौतिक वातावरणको व्यवस्थापन। 2, बसाइको व्यवस्थापन। 3, सामग्रीको व्यवस्थापन र 4मा रहेको छ विद्यार्थीहरूको क्रियाकलापलाई व्यवस्थित गर्ने, हैन। चारवटा कुराहरूलाई चाहिँ विशेष गरी कक्षा कोठाको व्यवस्थापन गर्दाखेरि ध्यान दिनु पर्यो। त्यसै गरी अर्को टपिक रहेको छ अब्जेक्टिभ्स अफ क्लासरुम म्यानेजमेन्ट। यसरी कक्षा कोठा जुन म्यानेज गरिन्छ त्यसको उद्देश्यहरू चाहिँ के हो त? योजना, सङ्गठन, समन्वय र नियन्त्रण गर्ने, हैन। एकमा रहेको छ योजना, सङ्गठन, समन्वय र नियन्त्रण गर्ने। 2, समय, स्रोत, साधन, जिम्मेवारी र दण्डलाई कुशलतापूर्वक ढङ्गले चलाउने। 3, विद्यालय र समुदाय बीचका तत्कालीन र दीर्घकालीन लक्ष्यलाई समेटी समाधानको बाटो अपनाउने। 4, विद्यार्थीको समय र कार्यतालिका बनाउने आदि। र अर्को टपिक रहेको छ मेरिट्स अफ क्लासरुम म्यानेजमेन्ट। यसरी चाहिँ जुन कक्षा कोठाको व्यवस्थापन गर्दा के के फाइदा हुन्छ त? 1, शिक्षालाई कुशलतापूर्ण ढङ्गले अघि बढाउने। 2, सामाजिक पारस्परिक सद्भाव र एकता वृद्धि गर्न। 3, प्रेरणापूर्ण ढङ्गले कक्षा कोठामा आत्मविश्वास बढाउने। 4, गल्तीको अवसरबाट बचाई कक्षालाई प्रभावकारी बनाउने। र 5मा रहेको छ तोकिएको समय सीमाभित्र कक्षालाई फलदायी परिणाम निकाल्न सक्ने बनाउने आदि। त्यसै गरी अर्को रहेको छ components of classroom management. Classroom म्यानेजमेन्टका कम्पोनेन्ट्सहरू: योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, मानव संसाधनको व्यवस्थापन गर्ने, नेतृत्व दिने र नियन्त्रण गर्ने। यिनीहरू चाहिँ कम्पोनेन्ट्सहरू भए। योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, मानव संसाधनको व्यवस्थापन गर्ने, नेतृत्व दिने र नियन्त्रण गर्ने। अर्को टपिक रहेको छ क्लासरुम अर्गनाइजेसन, कक्षा कोठाको सङ्गठन। सिकाइका लागि योजना कार्यान्वयन गर्न प्रभावकारी कक्षा कोठाको व्यवस्थापन र सङ्गठनको आवश्यकता पर्दछ। यसले कक्षालाई व्यवस्थित र क्रमिक बनाउने कुरालाई बुझाउँछ, जसले शिक्षण सिकाइलाई सरल बनाउँछ। यसको लागि कक्षा कोठाको सङ्गठन र व्यवस्थापनलाई त्यहाँको लक्ष्य, उद्देश्य, आवश्यकता तथा सम्पूर्ण पाठ्यक्रम योजना र व्यवहारिक परिधिसँग सम्बन्धित बनाउनु पर्दछ। निश्चित उद्देश्य प्राप्त गर्नका लागि शिक्षक विद्यार्थीले कक्षामा कार्य गर्ने स्थिति पैदा हुनुपर्दछ। कक्षा कोठाको व्यवस्थापन गर्दा कतिपय सामग्रीहरू आवश्यकता अनुसार एक स्थानबाट अर्कोतिर सार्न सकिने गरी सङ्गठित गर्नुपर्दछ। अर्को यो एकाइको मुख्य टपिक रहेको छ टाइप्स अफ इन्स्ट्रक्सनल अर्गनाइजेसन, शैक्षिक सङ्गठनका उद्देश्य के अरे शैक्षिक सङ्गठनका प्रकारहरू। विशेष गरी हाम्रो एकाइमा चाहिँ चारवटा प्रकारहरू दिएको छ, जुन रहेका छन् कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र मिश्रित शिक्षण। अब हामी वान बाई वान यसलाई हेर्छौँ है त। एक, कक्षा शिक्षण, ग्रेड टिचिङ भनिन्छ अङ्ग्रेजीमा। कक्षा शिक्षणको सैद्धान्तिक उद्देश्य भनेको सिकारु केन्द्रित शिक्षण हो। यसमा कुनै एक कक्षामा त्यस कक्षाका सबै विषयहरू एक शिक्षकले पालै पालो गरी शिक्षण गर्ने व्यवस्था गरिएको हुन्छ। यस व्यवस्थालाई वर्ग शिक्षण पनि भनिन्छ। तसर्थ वर्ग शिक्षण र कक्षा शिक्षण भनेको एउटै हो। दुई, विषय शिक्षण, अङ्ग्रेजीमा सब्जेक्ट टिचिङ। खास विषयको सम्बन्धित विषय शिक्षकद्वारा गरिने शिक्षण नै विषय शिक्षण हो। खास विषयको शिक्षणका लागि सम्बन्धित विषय शिक्षकद्वारा के अरे सम्बन्धित विषय शिक्षक नै चाहिन्छ। एक शिक्षकले विभिन्न तहमा कुनै एक विषय शिक्षण गर्दछन् भने त्यस्तो शिक्षणलाई विषय शिक्षण भनिन्छ। तीन, बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ। धेरै कक्षालाई एकै ठाउँमा राखी शिक्षण गर्ने पद्धतिलाई बहुकक्षा शिक्षण भनिन्छ। यसमा विभिन्न उमेर वा स्तरका दुई वा सोभन्दा बढी कक्षाहरूलाई एउटै कोठामा राखी पठन पाठन गराइन्छ। यसरी दुईभन्दा बढी कक्षाका सिकारुहरूलाई एकै ठाउँमा राखेर शिक्षण गर्ने व्यवस्थालाई बहुकक्षा शिक्षण भनिन्छ। र चारमा रहेको छ मिश्रित शिक्षण, मिक्स्ड टिचिङ। मिश्रित शिक्षण भन्नाले कुनै दुई बेग्ला बेग्लै शिक्षण सङ्गठनलाई मिसाई वा मेल भई हुने वा गरिने शिक्षण भन्ने बुझिन्छ। यसमा कक्षा शिक्षण वा बहुकक्षा शिक्षण, कक्षा शिक्षण वा विषय शिक्षण तथा कक्षा शिक्षण, विषय शिक्षण वा बहुकक्षा शिक्षण गरिने हुँदा मिश्रित शिक्षण भनेको, यानि कि मिश्रित शिक्षणमा अघिल्ला तिनवटा कक्षा शिक्षण, विषय शिक्षण र बहुकक्षा शिक्षणको चाहिँ के हुन्छ त मिक्स हुन्छ हैन। त्यसै गरी अर्को टपिक रहेको छ मेरिट्स अफ ग्रेड टिचिङ, कक्षा शिक्षणका फाइदाहरू, वर्ग शिक्षणका फाइदाहरू। एक, शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुन्छ हैन, किनभने त्यो क्लासलाई पुरै ह्यान्डल गर्ने जिम्मा भनेको एउटा शिक्षकको मात्रै हुन्छ। तसर्थ कक्षागत सम्पूर्ण विषयहरूको जिम्मेवारी बोध चाहिँ शिक्षकमा हुन्छ। दुई, विद्यार्थीमा अनुशासन कायम गर्न सजिलो हुन्छ। तल्लो कक्षाका लागि एकदमै बढी उपयोगी हुन्छ। आवश्यकता अनुसार कठिन विषयलाई बढी समय दिन सकिन्छ हैन। अनि यस शिक्षण व्यवस्थामा समय तालिका बनाउन सजिलो हुन्छ। शिक्षकले कक्षाका सबै विषय अध्यापन गर्ने भएकाले विषयगत समन्वय कायम गर्न पनि एकदमै सजिलो हुन्छ। र यसका केही बेफाइदाहरू पनि छन्, जसलाई हामी अङ्ग्रेजीमा डिमेरिट्स अफ ग्रेड टिचिङ भनिन्छ। कक्षा शिक्षण तथा वर्ग शिक्षणका बेफाइदाहरू। सबै विषय शिक्षण गर्न एउटै शिक्षकलाई गाह्रो पर्न सक्दछ। सबै विषय तयार गर्न एउटा शिक्षकलाई कठिन पर्दछ। कुनै कारणवश एउटा शिक्षक अनुपस्थित हुन गएमा पुरै कक्षा बन्द हुन्छ। शिक्षक कमजोर भएमा विद्यार्थीहरू सबै विषयमा नै कमजोर हुन्छन्। उच्च कक्षामा शिक्षण गर्न यो शिक्षण व्यवस्था त्यति उपयुक्त हुँदैन। एउटै शिक्षक निरन्तर कक्षामा आइरहँदा विद्यार्थीलाई झर्को लाग्न सक्दछ। नेक्स्ट टपिक रहेको छ स्ट्रेन्थ्स अफ मल्टिग्रेड टिचिङ, बहुकक्षा शिक्षणका फाइदाहरू, स्ट्रेन्थ्सहरू। यो विधि विद्यार्थी सङ्ख्या र शिक्षकको दरबन्दी कम भएको दुर्गम क्षेत्रमाहरूका प्राथमिक तहमा बढी उपयोगी हुन्छ हैन। यो चाहिँ विद्यार्थी सङ्ख्या बढी छन् अनि त्यो विद्यालयमा चाहिँ शिक्षक दरबन्दी कम छ र दुर्गम क्षेत्रहरूका प्राथमिक तहहरूमा चाहिँ एकदमै बढी उपयोगी हुन्छ। यस किसिमको शिक्षण व्यवस्था कक्षा कोठाको अभाव भएको ठाउँमा उपयोगी हुन्छ। यदि कक्षा कोठाहरू पनि अभाव छ भने बहुकक्षा शिक्षालाई अपनाउन सकिन्छ। यसमा एउटै शिक्षकबाट दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा तथा एकै समयमा शिक्षण गरिन्छ। यसमा विषयवस्तुको अध्यापन गर्दा एकीकृत रूपमा शिक्षण सञ्चालन गरिन्छ। यस विधिमा एउटा कक्षामा दुई वा सोभन्दा बढी कक्षाहरू सम्मिलित गरिएको हुन्छ। विकनेस अफ मल्टिग्रेड टिचिङ हैन, बहुकक्षा शिक्षणका विकनेसहरू, कमजोरीहरू के के छन् त? यस किसिमको शिक्षण सञ्चालन गर्न योग्य, दक्ष र अति अनुभवी शिक्षकको आवश्यकता पर्दछ। एकदमै दक्ष तथा अनुभवी शिक्षकको आवश्यकता पर्दछ, किनभने बहुकक्षा शिक्षण गर्दाखेरि विभिन्न सिकाइ स्तर भएका र विभिन्न फरक फरक खालको उमेर भएका विद्यार्थीहरूलाई राखेर शिक्षण गर्नुपर्ने हुन्छ। अनि धेरै विद्यार्थी सङ्ख्या भएको खण्डमा यो विधि उपयुक्त हुँदैन। यस किसिमको शिक्षण पद्धति उच्च तहमा प्रयोग गर्न असम्भव हुन्छ। यस विधिमा शिक्षकलाई तयारी गर्न कठिन हुन्छ। यसमा विद्यार्थीको मूल्याङ्कन गर्न र रेकर्ड राख्न गाह्रो पर्दछ। अर्को टपिक रहेको छ क्यारेक्टरिस्टिक्स अफ सब्जेक्ट टिचिङ, विषय शिक्षणका विशेषताहरू हैन। विषय शिक्षण चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसमा निर्दिष्ट पाठ्यक्रम अनुसार पृथक पृथक विषयको विभाजन गरिन्छ। यसमा विषयगत पाठ्यक्रमको निर्माण गरिएको हुन्छ। यसमा वैयक्तिक शिक्षणमा विशेष जोड दिइन्छ। यसमा सामूहिक शिक्षणका निम्ति सिकारुलाई अग्रसर हुने वा बनाउने प्रयत्न गरिन्छ। सब्जेक्ट टिचिङका एडभान्टेजेसहरू, यसमा दक्ष शिक्षकबाट शिक्षण हुने हुँदा विद्यार्थीहरूलाई बुझ्न सहज हुन्छ। यसबाट दैनिक पाठ्ययोजना बनाउन सजिलो हुन्छ। यसमा आफ्नो बौद्धिकताको यथेष्ट उपयोग हुने हुँदा प्रभावकारी मानिन्छ। यसमा विषयगत शिक्षकले शिक्षण गर्ने हुँदा बढी प्रभावकारी हुन्छ। यो ठुला कक्षामा बढी प्रभावकारी हुन्छ आदि। मेरिट्स अफ मिक्स्ड टिचिङ, मिश्रित शिक्षणका फाइदाहरू। विषय र वर्ग शिक्षणको तुलनामा यो शिक्षण कम खर्चिलो हुन्छ। विषय शिक्षण र वर्ग शिक्षण हैन, सब्जेक्ट टिचिङ र ग्रेड टिचिङको कम्पेरिजनमा चाहिँ यो अलि कम खर्चिलो हुन्छ, एकदम कन्भिनियन्ट हुन्छ। विद्यार्थीहरूमा आपसी समझदारी र सहयोगको भावना बढ्दछ। प्रत्येक विद्यार्थीले आफ्नै गतिअनुसार सिक्ने मौका पाउने हुन्छ। यसमा एउटै शिक्षकबाट शिक्षण हुने हुँदा शिक्षणमा एकरूपता आउँछ। विद्यार्थीहरूमा आत्ममूल्याङ्कन गर्न सक्ने क्षमताको विकास हुन्छ। त्यसैगरी यो मिश्रित शिक्षणका केही डिमेरिट्सहरू हैन, बेफाइदाहरू पनि छन्। ढिलो सिक्ने र छिटो सिक्ने विद्यार्थीको बीच तालमेल गर्न गाह्रो पर्दछ। शिक्षकलाई शिक्षणको तयारी गर्न निकै गाह्रो पर्ने हुन्छ। कक्षा कोठालाई शान्त बनाउन कठिन हुन्छ। उच्च तहमा यो शिक्षण व्यवस्था त्यति उपयोगी मानिँदैन र विद्यार्थी सङ्ख्या बढी भएमा यो शिक्षण सञ्चालन गर्न निकै कठिन पर्दछ। अर्को टपिक रहेको छ इन्डिभिजुअलाइज्ड टिचिङ, व्यक्तिगत शिक्षण, वैयक्तिक शिक्षण हैन। विद्यार्थीहरूलाई कुनै पनि कक्षा वा तहमा नराखी उनीहरूको शैक्षिक स्तरअनुसार गरिने शिक्षण व्यवस्था नै वर्गविहीन वा वर्गरहित शिक्षण हो। यसमा विद्यार्थीहरूलाई यो वा त्यो तहको भनी नामाकरण गरिएको हुँदैन। यसमा विद्यार्थीको वैयक्तिक भिन्नताको पुरा ख्याल गरिएको हुन्छ। विद्यार्थीको आवश्यकतामा आधारित पाठ्यक्रम निर्माण गरी उनीहरूलाई अन्तर्निहित क्षमताको उच्चतम विकास गराउने प्रयास गरिएको हुन्छ इन्डिभिजुअलाइज्ड टिचिङमा।
यसका फाइदाहरू: यसबाट बालकलाई आफ्नो क्षमताको विकास गर्ने अवसर प्राप्त हुन्छ। यसका माध्यमबाट पूर्वनिर्धारित सीमाभित्र नरही विद्यार्थीहरू नियमित रूपमा प्रगति गर्दै अघि बढ्न सक्दछन्। यसमा वैयक्तिक भिन्नता वा मनोविज्ञानलाई ध्यान दिई शिक्षण गरिन्छ। यो ढिलो गरी सिक्ने र शैक्षिक अवधिको बिचमै एक्कासी प्रगति गर्नेहरूको लागि उपयोगी मानिन्छ। यस्तो शिक्षण व्यवस्था फुर्सदको सदुपयोग र पुनर्ताजगी तालिम प्रदान गर्न उपयोगी हुन्छ। Demerits of individualized teaching. Individualized टिचिङका बेफाइदाहरू: प्रत्येक विद्यार्थीका लागि विस्तृत रूपमा रेकर्ड राख्न काम एकदमै कठिन हुन्छ। दक्ष, तालिम प्राप्त र अनुभवी शिक्षक नभए यो शिक्षण सफल हुन सक्दैन। पाठ्यक्रम वर्षैपिच्छे परिवर्तन हुन सक्दछ। उच्च शिक्षामा यसलाई प्रयोग गर्न सकिँदैन। जेहेन्दार विद्यार्थीहरूले मात्र यसबाट बढी फाइदा लिन सक्छन्। तसर्थ जो एकदमै ट्यालेन्ट छ, उसको लागि चाहिँ इन्डिभिजुअलाइज टिचिङ एकदमै महत्त्वपूर्ण तथा उपयोगी उनीहरूको लागि हुन्छ।
हस् त, यति नै थियो एकाइ 2 को नोट। भिडियो एकदमै लामो भइसकेको छ। तसर्थ अब हाम्रो भेट एकाइ 3 को महत्त्वपूर्ण बुँदासँग हुनेछ भन्दै तपाईलाई यो भिडियो कस्तो लाग्यो, कृपया प्रतिक्रिया गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद, बाई बाई।